हेलो, गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel। आजको न्यू डे न्यू भ्लगमा सबै युट्युब फ्यामिलीलाई गुरुङ फ्यामिलीको तर्फबाट म स्वागत गर्न चाहन्छु। आज फेरि म नयाँ भ्लग लिएर आइसकेको छु। आजको भ्लगमा स्पेसल त केही छैन। आज म चाहिँ एकछिन रुपैडियातिर, नेपालगञ्जतिर जाने काम छ। त्यस विषयमा तपाईँहरूलाई के के हुन्छ म त्यो देखाउने कोसिस गर्नेछु। गर्मी चाहिँ ज्यादा छ, कारणले गर्दा पनि फटाफट निस्कनु पर्ने छ। अहिले एकदम गर्मी हिजो र आज। त बाँकी भिडियोहरू लास्ट तक हेरेर साथ दिने कोसिस गर्नुहोला। भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला साथीहरू। ल, अब मौसम यस्तो छ। अब रुपैडियातिर पनि जानुपर्ने छ, केही सामान ल्याउनु पर्ने छ, स्कुटरमा जानुपर्ने भयो। सामान लिनलाई सजिलो हुने बाइकमा भन्दा। घाम चाहिँ यस्तो छ दह्रो। रेडी भइसकेछ म्याडम, अब चाहिँ जानुपर्ने हुन्छ। ए, यहाँ।
तिमीले ल्याएको छैनौ र? मेरो त नाइटो छ त, हिजो म फोटो पठाइदिएको। ल है, हामी त नेपालगञ्ज जान लागेको। आज चाहिँ नि पुरै घरको सामानहरू पनि ल्याउन छ, खिर्ची मिर्ची किचनको सामानहरू। ए भयो भने नेपालगञ्जबाट रुपैडियासम्म जाऊँ भन्ने सोच हो। के कस्तो छ भन्सारको माहौल हो। ल हामी हाई स्कुलनिर आइपुग्यौँ। किन नहिँडेको अघिसम्म? हिँड हिँड। अहिलेको समय हो 9:30 बज्नको गइसकेको छ। यहाँको मौसम छ पुरै अलि धेरै घाम कम चाहिँ नि शीतल छ, तर पनि चिसो चिसो हावा चलिराखेको छ। मौसम अब बर्खाको मौसम भयो, त्यही भएर होला। स्कुटीमा बाइकहरूमा हिँड्दा त बिहानमा र साँझको टाइममा त शीतलै हुन्छ, तर चाहिँ नि दिनको टाइममा एकदम गर्मी हुन्छ। ल हामी भित्र आइपुग्यौँ।
भिडियो पुरै भिडियो बनाउनु छैन कि भिडियो हुन्छ नि, भिडियो यसो।
यो नाला बनाउने भनेको कहिलेदेखि हो? पुरै नाला जाम भएर खनाएर बस्नै नसक्ने हिँड्नै नसक्ने भइसकेको छ यो रोडमा। कसको ठेक्का हो, कसले बनाउँछ यो पनि यसो सफा गरिदियो।
देखाउँदैछौँ। अहिले चाहिँ नि बालबालिकाको गेटहरू मर्मत हुँदैछ। है हामी आज चाहिँ नि नेपालगञ्ज काम थियो, नेपालगञ्जको काम थोरै काम गरेर हामी जाँदैछौँ अब रुपैडिया। ल हेर्नुहोस्, आज शनिबारको दिन भए पनि भिडभाड केही छैन, खालि रिक्सा छ, बिचरा रिक्सा छ, रिक्सा खाली खाली छ। अब के गर्ने, अब सामान ल्याउन दिँदैनन् रुपैडियादेखि, अनि सबैजना खाली खाली आउने हो।
सुनसान छ त्यहाँ।
सुनसान छ, सुनसान।
बन्द गर। सोध्नु जाने त्यहाँ
उयो सोधेर गयो नि हुन्छ।
ल नेपालको अरू
ल यो चाहिँ नि नेपालको बोर्डर गेट हो।
नयाँ
अनि यहाँ अगाडि बनेछ यत्रो ठुलो भारतको गेट, हेर्नुहोस्। भारतले गेटै गेट बनाउन लाए। ल यहाँ अगाडि यति भिड छ, यो अगाडि भिडै अन्त ठाउँ भिड थिएन, यहाँ चाहिँ नि अब चेकिङ हुन्छ। खै मलाई
मेरो यहाँ इन्डियाको एसएसबीको चेकिङमा छौँ। अब हेरौँ अगाडि कस्तो छ नजारा बजारको। पुरा मान्छे लाइन बाई लाइन छ यहाँ, यस्तो छ। अरू चेकिङ चल्दैछ यहाँ एसएसबीको यहाँ लाइन, यता यहाँ जेन्ट्सको, यता अगाडितिर उताबाट आउने मान्छे, यता जाने मान्छे। अहिले चाहिँ हामी रुपैडिया भन्सार प्रवेश गरिसकेका छौँ। यस्तो छ अहिलेको। आज शनिबार भएको कारणले यति बिजी, अलिकति भिड भएको, नत्र यहाँ सुनसान हुन्छ। हेर्न सक्नुहुन्छ तपाईँले रुपैडियाको बजार। चाहिँ अलिकति भिड रहेछ यता। शनिबार भएकोले मात्रै भिड हो, नत्र भने अघि पछाडि सुनसान छ रुपैडिया बजार। नेपालको मान्छे आउन नपाएर हालत खराब छ यिनीहरूको। नेपाल पुरा थप पुरा बास। यसो मान्छे हेर्ने बस्ने, थेला गाडीहरू वा थेलाहरू बास, दोकानवालाहरू बास हेर्ने बस्ने। पानको बजार गल्ली उ त्यो हट्यो, अगाडि 99 बजार लेखेको छ नि, हट्यो। यो हो मारुति मेगा मार्ट, यहाँ पनि पाइन्छ सामान सबै। रुपैडियाको मारुति मेगा मार्ट। भ्याउ न मारुति मेगा मार्ट। यो ओलेगा वो डे वाला क्रिम है कि नहीं? निकाल्ना एक। मारुति मेगा मार्ट।
ब्लॉग बनना है, ब्लॉग।
हाँ लो, डे है कि नाइट है?
डे है।
डे वाला चाहिए। डे है ना?
ये डे है, डे।
हाँ, कल परसों एक नाइट लेके गया है।
अच्छा।
ऐसा होता है, ऐसा है। सभी सामान मिलता है ना यहाँ पर?
सब सामान मिलता है।
हाँ,
सभी सामान।
यी हेर, तिमीले भनेको नि।
दिएको यो
हेऱ्यो न तिमीले आफूले यार लगाउनु मान्छेले।
कौन सा वो है?
मेट्रो मार्ट 410 नेपाली।
410, 410।
तिम्रो थाहा छैन उता रेट?
380 भन्थ्यो त्यहाँ शान्ति स्टोरमा। त्यसो महँगो रहेछ यहाँ त।
कहिले?
हिजो।
हँ?
हिजो के?
अब त्यसको लागि कहाँ उहाँ जाने फेरि? अलिक दुई चार सामान लाने हो, धेरै लाने बाबु। हाल क्या यताउति घुम्ने नै गर्मी यहाँ।
त्यहाँ गएर अलिअलि सामान त लग्नु नि त अरू।
सबै यहाँ पाउँछ, के लिने र?
महँगो छ यार यहाँ सामान यार। 380 रुपियाँ लगेँ मैले हिजो एउटा।
ल सामान पनि अलिकति सामान यहाँ ल्याइयो, अब अलिकति सामान फेरि उता शान्ति स्टोरमा ल्याउनु पर्ने छ। अहिले रुपैडियाको शान्ति स्टोरमा आएको, अहिले भिड भडका यस्तो छ। पहिला पहिला खुट्टा राख्ने ठाउँ हुन्थेन, अहिले यस्तो छ सुनसान। सोध अघि नै क्रिम सोध यहाँ कति पऱ्यो?
क्रिम?
अघि नै कन्डिसनर सोध न कति।
के भनेको? यसको प्राइस कति छ भन त?
लिखा है 36 मन।
26 कहिले अरे?
एक्सपायरी डेट भइसक्यो कि यिनीहरू, त्यही भएर हो।
26 में बना है, 3 साल के डेट एक्सपायर होएगा।
अर्को नि निकालेको
रुपियाँ सामान लिनु गएको कम्फर्ट दुइटा।
कौन कलर?
ग्रिन।
हरा हरा वाला कंफर्ट दो दे दो।
के हो?
कम्फर्ट।
जुन लगायो भने चाहिँ राम्रो फ्लेभर, अलग अलग फ्लेभर गयो। त्यो हामीले लगाउने उ त्यही हो कि उ त्यो ग्रिनवाला ल्यायो नि दुइटा।
कम्फर्ट निकाल्थ्यो। ग्रिन भयो, माथि ब्लू कलर। कम्फर्ट कम्फर्ट
अबे कम्फर्ट हो यार, क्याको कहाँको बोला
माथि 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 ब्लू कलरको दुईटा देऊ।
नै हो दुसरा होला। भन्सार लानु दिन्न यार यो। भन्सार लानु दिन्छ दिन्न?
हम ही तो बता रहे हैं कि एक्सपायर है। मगर एक्सपायर उसको खाना हो
भन्सार लिन्छ यो लान यति।
नहीं नहीं,
के
राम्रो को लियो।
भिड भडका कम छ। यो लानु दिन्छ दिन्न यार। यो सानो तोडेको छैन, टुटा भएको छैन, त्यसको सानो आउँदैन पुरा हो।
बाबु
पूरा कहाँ दे पाएंगे सर, कहना लागे जाए यहीं से सबके लिए।
भैया यो जिरा कसरी हो?
हजुर, जीरा ले 500।
जिरा
के हो यो काजु बदाम?
केजीको?
काजु बदाम हुन्छ। सर्फ एक एउटा मात्र भनेको र
एक केजी
अगाडिसम्म।
दिन्न, दिन्छ होला नि शान्ति स्टोरको।
दुईटा देऊ।
केमा खाने हो त्यो? पहिला लगाएर खायो नि मैले।
कति छ यसको एउटा? प्राइस? एउटा देऊ न। त्यत्रो छ नि।
जाउँ सामान प्याक आएको छैन, यहीँ हुन्छ बिल यार होइन? अरू बाँकी हो। थेला पुरा थेला पुरा बाटोभरि। त्यो एटिएम
कति भयो अरे?
पानी नि पानी यार।
पानी दियो
पानी पिलाउन हो, पिउनु पानी।
मकरम का आधार है, आधार में दिखाते नहीं है।
पैसा दिएन? सामान लिएर आऊ। A to Z अङ्कलजीका जेठो छोरा पसल। सुनसान। कहाँ भाइ, ठिक छ? ठीक बा? आदमी कैसन कम हो गया भाई? हाँ, भन्सार में तो पूरा आया रहा है आदमी। मोबाइलको कभर हाल्ने भनेको कहाँ हाल्ने होला यार? टाइम लाग्छ। हाँ, नेपाल टाइम लाग्छ नि। त्यो अगाडिको कभर फुटेछ कि
सबै अझ मिलाएर हाल्नुपर्छ त्यतातिर त।
मिलाएर सामान लाने नै धेरै। पुलिस लफडा गर्ला फेरि यार। ल भन्सारमा फेरि अलि लफडा गर्छ, फेरि सामान अलिअलि लिएर हिँडेको पराबोला गर्ने खतरा छ फेरि यार। यो झगडा गरौँ, म भिडियो बनाउँछु फेरि। यता पनि यस्तो सुनसान, यता पनि सुनसान। कहाँ है भाइ, ठिकठाक? आदमी कहीं नहीं आ रहा है, कहाँ है आदमी, कहाँ गया रे? हाँ, आदमी खा गया क्या? आदमी को बुलाओ यार नेपाल से। प्राय ल अलिअलि सामान पनि लियो साथीहरू। भन्सारमा के गर्ने, खासै सामान त ल्याएन, लफडा गर्न पनि सक्छ, लफडा गरे पनि हामी फालेर हिँडिदिने हो सामान। सुनसान छ मान्छे बजार। आज शनिबारमा त यस्तो छ भनेपछि अरू दिउँसो कस्तो होला यहाँको माहौल। रिक्सावाला ठप, ठेलावाला ठप, अनि मेन मेन स्टोरहरू चलेछ, बाँकी केही चलेको छैन। यस्तो हालत यस्तो छ। अब चेकिङ कति टाइम लाग्ने यहाँ थाहा छैन। चल्दैछ, बुढीले स्कुटी लिएर आउँदैछ, पछाडि लामो लाइन छ चेकिङ हुँदैछ बाइकमा त। म चाहिँ चेक गराएर आएको हिँडेर। क्या है उधर जाओ, उधर पुलिस के सामने उधर जाओ, उधर जाओ, उधर पैर मत छोया गरेर दियो, दिएको पैसा दिएको त्यसलाई खुट्टा समाते समाते गर्छ यार। मैत्रीद्वार यस्तो छ नि इन्डियाको अहिले चाहिँ नयाँ बनाएको। नेपालको चाहिँ एउटा सानो छ, पुचुङ्गे छ, पछि बनाउँछ ठुलो।
नगर्नु के भिडियो, नगर्नु के भिडियो।
बल्ल भन्सार पार गरेर आइयो। अब चाहिँ सिधा घर जानुपर्ने हुन्छ। भोक पनि लागिसक्यो, खाना खाएको छैन बिहानबाट। हल्का फुल्का सामान लिएँ, धेरै त लिएन।
मेरो मेरो पिच थियो, एकैचोटिमा 50 रह्यो।
के अरे? के भनेको? खोइ बोलेन त हौ।
पिच टिकी 50 मन्यो।
5 बजी अब कुखुरा काटिहाल्नु पऱ्यो भनेर अब कुखुरा पनि धेरै छैन, बिमार लाग्दै मर्ने खतरा छ। कुखुरा काटेर यहाँ चाहिँ यसको सेकुवा बनाएर खानु पऱ्यो आज, सेकुवा।
सेकुवा।
ल है, छिप्प्याउ भाले काट्दैछु म त साथीहरू।
हेलो 1, 2, 3, go.
त्यो प्राइभेट सेफ पाउँदा पाउँदा पनि अब
त्यही त यार, यस्तो नयाँ तरिकाले पोलिरहेको छ यार, यस्तो यार।
अल्छी पाराले बनाउनु भएको छ अङ्कलले।
अहिले त्यो भ्वाङ्ग गुल्टिन्छ अहिले।
म अघि नै एक्लै थिएँ नि त, म नुहाउँछु अनि बिस्तारै खोल्छु।
गर गर।